कविताको शीर्षक छ म अलिकति कतै रहिरहन चाहन्छु। कवि मौन आवाज। तिमीले प्रेम नगरे पनि तिमीलाई म प्रेम गरिरहन चाहन्छु। ओइलिएर झरे पनि फुलहरू म फुल झैँ फुलिरहन चाहन्छु। तिमीले प्रेम नगरे पनि तिमीलाई म प्रेम गरिरहन चाहन्छु। ओइलिएर झरे पनि फुलहरू म फुल झैँ फुलिरहन चाहन्छु। पहाड नै त होइन, तर म पहाड जस्तै उभिरहन चाहन्छु। बग्दा बग्दै सुक्दै जाने खहरे, झर्दा झर्दै बिलाइ जाने हिउँका कणहरू, हुस्सो कुहिरो र शीतका थोपाहरू जस्तै म पनि त्यस्तै केही भइरहन चाहन्छु। हो, म पनि त्यस्तै केही भइरहन चाहन्छु। अपरिचित नदीको अविराम प्रवाह जस्तै, कालजयी गीतको कुनै अन्तरा जस्तै, हृदय छुने सङ्गीतको कुनै संवेदना जस्तै म पनि त्यस्तै केही हुन चाहन्छु। मलाई थाहा छ म क्षणिक हावाको क्षणिक स्पर्श हुँ। मलाई थाहा छ म बिति जाने समयको एक क्षण हुँ, एक पल हुँ। मलाई थाहा छ म केही पनि होइन, म कोही पनि होइन। यद्यपि म यो धरतीको माटोमा केही भइरहन चाहन्छु। मलाई थाहा छ म नष्ट हुनेछु, तर म कुनै न कुनै प्राणीको अवशेष भइरहन चाहन्छु। म नरहे पनि घाम, जुन र ताराहरू रहिरहनेछ। म सकिए पनि पृथ्वीको कुनै कक्षमा, घामको कुनै किरणमा, जुनको कुनै उज्यालोमा, ताराहरूको कुनै समूहमा रहिरहन चाहन्छु। ब्रह्माण्डको विशाल अस्तित्वभित्र म अलिकति कतै रहिरहन चाहन्छु।